नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा प्रतिनिधि सभा निर्वाचन 2082 र नेकपा एमाले बेहोरेको पराजयलाई केन्द्रमा राखेर यो निर्वाचनको समीक्षाको प्रयास गर्नेछौँ। यसका निम्ति हामीले नेकपा एमालेका युवा नेता तपेन्द्र शाहीलाई स्टुडियोमा निम्ता गरेका छौँ। स्वागत छ।
धन्यवाद माधवजी।
यो प्रतिनिधि सभा निर्वाचन 2082 तपाईँहरूको पार्टीका लागि चाहिँ सुखद र तपाईँले अपेक्षा गरे अनुसार चाहिँ भएन भनेर चाहिँ चर्चा भइराखेको छ, त्यस्तै हो?
यो जुन यो चुनाव चाहिँ नियमितभन्दा केही समय पहिला भयो, देशको पछिल्लो घटनाक्रमले यो नेकपा एमाले सोचेको भन्दा अपेक्षा गरेको भन्दा एकदम दुखद नतिजा आयो। तर यसका पछाडि कारणहरू खोज्दै जाँदा धेरै कारणहरू छन्। यो नेकपा एमाले विरुद्धमा चाहिँ माथिदेखि तलसम्म व्यापक समीक्षा हुन जरुरी छ। यो चाहिँ अपेक्षा गरेभन्दा कम आयो, तर अपेक्षा गरेभन्दा कम किन आयो भन्दा हिजो हाम्रै कारणले आयो कि भन्ने पनि छ। र यसको लागि चाहिँ पार्टीका तत्त कमिटीहरूमा चाहिँ व्यापक छलफल हुन जरुरी छ।
भनेको वडा तहदेखि नै समीक्षा गरेर अगाडि बढ्नुपर्ने अवस्था पुग्नुभयो।
होइन, यो फेरि अहिले पछिल्लो चरणमा हाम्रो पार्टीका नेताहरूले तलका मान्छेलाई सोधे, माथिबाट तलसम्म। हिजो हाम्रो पार्टीमा जुनसुकै चाहिँ विभिन्न अभियान हुँदाखेरि तलबाट चाहिँ सोध्दै जाने चलन थियो, तर मलाई लाग्छ मेरो व्यक्तिगत कुरा माथि केन्द्रबाटै करेक्सन हुँदै जानुपर्ने जरुरी देख्छु मैले चाहिँ।
भनेको जसले समीक्षाको प्रतिवेदनहरू मागिराख्नु भएको छ, निर्वाचनमा पराजय बेहोर्नुको मुख्य कारण उहाँहरू नै हो भन्ने तपाईँहरूको।
उहाँहरूले जुन प्रतिवेदन माग्नु भएको छ त्यो अर्थै छैन। अहिले प्रतिवेदन माग्नुको चुनाव कसरी हारियो भन्ने उहाँहरू नै कारक तत्त्व हुनुहुन्छ भने चाहिँ तलका साथीभाइसँग, तलको कमिटीका मान्छेहरूसँग चाहिँ अहिले चाहिँ प्रतिवेदन माग्नुको कुनै अर्थ देख्दिनँ मैले चाहिँ। त्यही भएर अहिले चाहिँ माथिबाटै सुध्रिन जरुरी छ। मलाई त के लाग्छ भने हाम्रो पार्टीका नेताहरूले जुन हिजो नतिजा आउँदै गर्दा, जुन चाहिँ सुरुवाती नतिजा आउँदै गर्दा कतिले त राजीनामा दिइसक्नु पर्ने थियो, यसको कारक तत्त्वहरू उहाँहरू हुनुहुन्छ नि त, तर उहाँहरूमा त्यो देखिएन। त्यही भएर अझ हामीले अब व्यापक पार्टीभित्रै उहाँहरूलाई दबाब हुन्छ कि कसरी हुन्छ, पार्टीलाई रिफर्म गर्नु नै पर्नेछ र नेकपा एमाले फेरि उठाउनलाई हामीले चाहिँ अर्काले नराम्रो गर्ला भनेर होइन, हामीले राम्रो कसरी गर्ने भन्ने कुरामा हामीले जोड दिन जरुरी छ।
भनेको कतिपय नेताहरूले चाहिँ तपाईँको जस्तो धुलो टकटकाउने के गर्ने भन्ने वर्डहरू प्रयोग गरेर जस्तो एमाले पराजित भएको होइन, अरूले जितेको कारणले एमाले हारेको हो भन्ने खालका तर्कहरू गरेको पनि देखिन्छ, त्यस्तै हो?
त्यो होइन, त्यो हुनै सक्दैन। किनभने एमालेको जुन आज यो पराजयको जुन श्रृङ्खला छ, आज मात्रै होइन, यो विगत पछिल्लो हामी जब नेकपा बनायौँ नि, जब हामीले व्यापक छलफल कार्यकर्ताको मनोभावना विपरीत दुईजना नेताहरू बसेर जुन चाहिँ नेकपा बन्यो, नेकपा बनिसकेपछि त्यसलाई निरन्तरता दिनुपर्ने ठाउँमा उहाँहरूको पर्सनल इन्ट्रेस्टमा चाहिँ फेरि पार्टी फुट्यो। त्यहाँबाट यो श्रृङ्खला सुरु भएको थियो र हाम्रो नेतृत्व चाहिँ एउटा कम्युनिस्ट पार्टी, देशकै लोकतान्त्रिक पार्टी नेकपा एमाले भन्ने जुन थियो त्यो हराउँदै गएको अवस्था थियो। र त्यसको कारण हुँदै हुँदै जाँदा उसमा जनतामा यतिसम्म चाहिँ नैराश्यता भयो कि जो कि राम्रा कुराहरूलाई पनि हामीले चाहिँ जनताको बिचमा लिन सकेनौँ र नराम्रा कुरा त छँदै नै छन्। हुँदाहुँदै हामीले देशका दुईटा ठुला पार्टी जो प्रतिपक्षमा जानुपर्ने म्यान्डेट दिएको थियो 2079 मा नेकपा एमालेलाई, तर नेकपा एमालेको हाम्रो नेतृत्व सरकारमा जानको लागि जस्तासुकै गठबन्धन गर्न नि तयार भयो र त्यसकै उपजको रूपमा जेनजी आन्दोलन 23 र 24 गतेको आन्दोलन भएर त्यो सरकार ढलिसकेपछि आज यो अवस्थामा पुग्नुमा हाम्रै कारण पनि छन्। हामीले अरूलाई दोष दिएर उम्किन पाउने हामीलाई छुट छैन।
तपाईँ निर्वाचनको समयमा कालीकोटमा लामो समय बिताउनु भयो, आफूले गाउँ गाउँ गएर के भन्छन् खास नागरिकहरूले?
हजुर,
गुनासो पनि त केही पक्कै गरे होला नि त। तपाईँहरू निर्वाचनको समयमा चाहिँ घर दैलोमा जाँदाखेरि पनि केही त भनेका थिए, सिधै मत मात्रै नदिएका त छैनन्।
हाम्रोमा चाहिँ फेरि फरक भयो। अहिलेको जुन पछिल्लो ट्रेन्ड माधवजी, हाम्रोमा चाहिँ धेरै त्यो सामाजिक सञ्जालको प्रयोग नभएर पनि होला जहाँसम्म लाग्छ।
हजुर।
हाम्रो हिजोको पुरानै अवस्थामा हामीले चुनावी प्रतिस्पर्धा गऱ्यौँ, जो अहिलेको नयाँ रासपाको जुन लहर चाहिँ त्यतिसम्म गइसकेन। त्यो भएको कारणले हामी हिजोकै अवस्थामा भयौँ। तर पनि त्यहाँ अलिअलि बुझ्ने, जुन चाहिँ बुझ्ने भन्दा पनि नयाँ पुस्ता, जेनजी पुस्ता चाहिँ यस्तो थियो कि हामीहरूले उहाँहरूलाई सम्झाउन सक्ने अवस्थामै थिएनौँ र उहाँहरूले चाहिँ गर्दा पार्टी अहिलेको नयाँ परिवर्तनको पक्षमा जानुपर्छ भन्ने, परिवर्तन भनेको के त घन्टीलाई भोट हाल्नु पर्यो भन्ने त्यस्तो थियो र हामी सम्झाउन सक्ने अवस्था थिएनौँ। र अहिलेको नेकपा एमालेको रणनीति पनि फेरि फरक थियो। अहिले के थियो भने हिजो आक्रामक रूपमा हामी प्रचारमा जान्थ्यौँ भने अहिले हामी रक्षात्मक अवस्थामा थियौँ। त्यो तपाईँ हामीले छर्लङ्गै देखेको अवस्था छ।
कुनै पनि नेताहरू आफ्नै पालिकाभन्दा अन्त जाने अवस्था थिएन र जनताको बिचमा खुलेर भोट माग्ने अवस्था पनि अहिले मैले त्यति साह्रो देखेन, नढाँटी भन्नुपर्दा त्यो अवस्था चाहिँ पक्कै हो।
जस्तो कर्णालीमा सुदूरपश्चिममा चाहिँ रासोपाको लहरले धेरै छोएन, यद्यपि तपाईँले भन्नुभयो जस्तो परिवर्तनका लागि हामीले भोट हाल्छौँ भन्ने जुन युवा पुस्ताका मतदाताहरूको जे कुरा सुन्नुभयो यहाँहरूले, भनेको पार्टीका तर्फबाट जवाफ दिन नसक्ने चाहिँ के, तपाईँ कस्तो प्रश्न आउँदा जवाफ दिन नसक्नु भयो?
अब पार्टीभित्रै हामीले पटक पटक कुरा उठाउँदै आएका थियौँ, जस्तो त्यसलाई चाहिँ टिमको रूपमा चाहिँ जो टिम गुटबन्दी भनेर हामीले आरोप पनि नलागेको होइन, हामीले चाहिँ पार्टी सुध्रियोस् भनेर हिजो कुरा उठाएका थियौँ। जुन भदौ 23 र 24 को आन्दोलनपछि हामीले पार्टीभित्र एक प्रकारले चाहिँ नेतृत्व परिवर्तन गरौँ, युवा पुस्तामा जाउँ, युवाहरूलाई चाहिँ हाम्रा कमी कमजोरी पनि हामी किन के को लागि डराउने, हामी आखिर समाज परिवर्तन गर्नलाई अगाडि बढेका छौँ भने हामीले कमजोरी पनि त स्वीकार्न सक्नु पर्यो नि भनेर पटक पटक भन्दा हाम्रा नेता कमरेडहरूले होइन यो त पार्टी विरोधी भयो कि यसले पार्टीका विरुद्ध कुरा गर्यो भन्ने जस्तो त्यस्तो नजरियाले हेर्ने र त्यो माथिदेखि तलसम्म, माथि मात्रै होइन त्यस्ता कार्यकर्ताहरूको त्यो भिड जम्मा हुँदै हुँदै जाँदा हामीले हाम्रा मूल्य मान्यताहरू गुमाउँदै गएको अवस्था थियो। त्यो भएर आज पनि तल तलका कमिटीहरू पनि त्यो एकल काटे ढङ्गले चाहिँ अगाडि बढ्ने जस्तो देखिने, फरक मत राख्नेहरूलाई चाहिँ एकदम कत्लेआम गर्न खोज्ने त्यो अवस्था चाहिँ एमाले भित्र भित्रिएको अवस्था पक्कै हो। यसमा चाहिँ अब हामीले अझ पनि भन्न डराउनुहुन्न। त्यसको चाहिँ आज परिणाम आज चाहिँ नेकपा एमाले हिजोको विशाल पार्टी आज चाहिँ एकदम अब ठुलो पार्टी भन्ने कि सानो पार्टी भन्ने, नेपालको थर्ड पार्टी त भयो तर मार्जिन हेर्दाखेरि धेरै सानो पार्टी बनेको अवस्था आयो।
तपाईँहरूको नेताहरूले जस्तो सामाजिक सञ्जालमा धेरैले पछिल्लो पटक मिडियामा गएर बोल्नु भएको त देखिएको छैन, उहाँहरूले आफ्नो आफ्नो चाहिँ सोसियल मिडियाको प्लेटफर्म मार्फत जसरी आफ्ना कुराहरू राखिराख्नु भएको छ कि हामी चाहिँ लडेका हौँ, मरेका होइनौँ, हामी उठ्छौँ, धुलो टकटकाउँछौँ भनेर जसरी टिप्पणी गरिराख्नु भएको छ, तपाईँले अहिले जसरी आफूलाई चाहिँ ग्राउन्डबाट चाहिँ जुन हिसाबले सूक्ष्म ढङ्गले विश्लेषण गराइरहनु भएको छ भनेको यो हेर्दाखेरि त तपाईँहरूको नेताहरू त धुलोमा लडेको भन्दा पनि हिलोमा गाडिएको जस्तो देखिँदैन।
उहाँहरूले चाहिँ यो हिलोमा हामी गाडिएकै हो, तर हामीले चाहिँ पार्टीलाई अगाडि बढाउनको लागि चाहिँ त्यति डराउनु पर्ने अवस्था पनि छैन। अहिले 14.5 लाख भोट भनेको यो अवस्थामा पनि राम्रो भोट हो, तर हाम्रा नेताले भने जस्तै धुलो टकटकाएर अगाडि बढ्छौँ। उहाँहरूले हेर्नुहुन्छ हिजो 64को इक्जाम्पल दिनुहुन्छ, 64 र अहिले फरक छ। जो कि हामीले चाहिँ यो आज जुन यो अवस्था आयो, जुन पुराना पार्टीहरूलाई चाहिँ यसरी चाहिँ जनताले भोट नदिएको अवस्था के हो भनेदेखि जुन 46 सालको जनआन्दोलनपछि, 46-47 सालको जनआन्दोलनपछि जनताले जुन अपेक्षा राखेको थियो त्यो हुन सकेको थिएन। त्यो पछि चाहिँ फेरि 62-63को जनआन्दोलनपछि केही परिवर्तन हुन्छ भन्ने थियो, तर पनि हाम्रा नेताहरू चाहिँ एउटा संविधान बनाउने बाहेक अरू कुराहरूमा चाहिँ जहिले पनि सत्ता परिवर्तनमा चाहिँ उहाँहरूको चाहिँ खेल चाहिँ यति फोहोरी खेल भयो कि आज चाहिँ एकले अर्काको विरोध गरेको छ, बिहान उठ्दाखेरि फेरि दुईवटा मिलिसकेको छ। त्यो त अहिलेको पछिल्लो चरणमा चाहिँ सामाजिक सञ्जालमा पनि जनताहरूले त्यो चाहिँ प्रष्ट देखे। त्यो भइसकेपछि एकदम नैराश्यताको भोट हो यो। त्यसमा हामी फेरि डराइहाल्नुपर्ने अवस्था छैन, तर हाम्रो नेताले भनेको जस्तो पनि होइन, डराउनु पर्ने अवस्था पनि छ। हामी चाहिँ रिफर्म हुन सकेनौँ भने हामी चाहिँ धुलो टकटकाएर अगाडि बढ्ने अवस्था छैन, अझ झन् तपाईँले भने जस्तै हिलोमा गाडिने अवस्था चाहिँ छ।
रिफर्म भने चाहिँ गर्नुपर्ने चाहिँ के त? जस्तो नेताहरूले भनेको त जस्तो कतिपयले त भनेका छन् पार्टीको अध्यक्ष महासचिवले कम्तीमा वा देशैभरका कार्यकारी कमिटीमा भएका चाहिँ नेतृत्ववालाहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने पनि कतिपय आवाज देखिन्छ। जस्तो म्याग्दीबाट प्रतिनिधित्व गर्ने एकजना युवा नेता प्रकाश पौडेलले चाहिँ सबै कमिटीहरू चाहिँ विघटन गरौँ, बरु सङ्गठित सदस्यताको विघटन गरेर नयाँ गरौँ भन्ने खालको प्रस्ताव पनि गरेको देखिन्छ होइन? तपाईँले भन्नु खोजेको रिफर्म चाहिँ कस्तो?
मैले चाहिँ तपाईँले जुन चाहिँ यो भन्नुभयो, मैले यो स्ट्याटस अस्ति पनि मेरो सामाजिक सञ्जालमा मैले लेखेको थिएँ, त्यो कति अब हेर्नुभयो हेर्नु भएन। जस्तै मेरो कुरा पनि के छ भने अहिले चाहिँ नेकपा एमालेको पहिलो चरणमा केन्द्रीय कमिटी र प्रदेश कमिटीहरू चाहिँ विघटन गरिदिउँ र सङ्गठित सदस्यता पनि खारेज गरौँ भन्नेमा छु म त। फेरि सङ्गठित सदस्यताहरू चाहिँ खारेज गरेर अहिले चाहिँ नेकपा एमालेको चाहिँ उसमा अभिलेखमा हेर्दाखेरि एमालेको सदस्य छ, तर चाहिँ उनीहरू चाहिँ रासपाबाट जिति नै सकेका छन्, अर्को पार्टीबाट जितिसकेका छ। त्यसको लागि चाहिँ पछि जसलाई फेरि चाहिँ नेकपा एमालेको सङ्गठित सदस्यता लिन चाहनेहरूको लागि चाहिँ इजी एक्सेस गरिदिने, इजी एक्सेस चाहिँ भर्ने बित्तिकै हिजो हाम्रो पुरानो चाहिँ भएकोहरूले चाहिँ पुरानो डेटमा भर्ने र नयाँ रिफर्म सङ्गठित सदस्यताबाटै रिफर्म गरौँ र यो केन्द्रीय कमिटी र यो चाहिँ प्रदेश कमिटीको त कामै छैन। किनभने हिजो त्यो म त के भन्छु भने तिनीहरू मनोनित कमिटी हुन् र अधिवेशनबाट अनुमोदित भएको मात्रै हो भन्ने मलाई लाग्छ।
मनोनित कमिटी भनेको नेताहरूले नै प्रतिनिधि छाने, केपी ओलीले केन्द्रीय सदस्यहरू नियुक्त गरे, उनीहरूलाई नै अनुमोदन गराए।
नेताहरूले मनोनित छानेको उहाँले छान्नुभयो र त्यो प्रतिनिधिबाट फेरि भोट हाल्ने नाममा एउटा चाहिँ लोकतान्त्रिक विधि देखाइयो बाहिर, तर त्यो अनुमोदित। यसको कारण के हो भने तपाईँलाई म अहिले पनि छर्लङ्ग भन्छु, महोत्तरीमा 33,000 चाहिँ सङ्गठित सदस्यता थियो, समग्र जिल्लाको भोट हाम्रो 14,000 छ। अनि हाम्रो उसमा धनुषामा चाहिँ हाम्रो चाहिँ सङ्गठित सदस्यता चाहिँ 53,000, 51देखि 53,000को हाराहारीमा थियो, तर त्यहाँ भोट हेर्नुहोस्, भोटको अवस्था 24,000को हाराहारीमा छ। भनेपछि त सङ्गठित सदस्यतै कहाँ गयो त हाम्रो? भनेपछि यो त करेक्सन गर्न जरुरी छ। त्यसको लागि हाम्रो नेतृत्व नै चेन्ज हुनुपर्छ। नेतृत्वले अहिलेसम्म त उहाँले राजीनामा दिनै सक्नुपर्ने थियो, तर उहाँले मात्रै दिएर छुट छैन कि यो अहिलेको कमिटी नै विघटन गरेर एउटा चाहिँ तटस्थ कमिटी बनाएर जनताको बिचमा हामीले चाहिँ जनतासँग चाहिँ हामी चाहिँ सुध्रिएर जाने हाम्रो एजेन्डाहरू लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नि अब तपाईँहरूले एमालेको सुधारका निम्ति, परिवर्तनका निम्ति र विगतको एमालेको साख फर्काउनका निम्ति जसरी आफूलाई प्रस्तुत गरिराख्नु भएको छ र अझै पनि केही नेताहरूको टिप्पणीहरू सुन्दाखेरि नै जस्तो उहाँहरू अझै पनि केपी ओलीलाई नै सिँगार पटार गर्ने, एकापट्टि इनामेल लगाउने, एकापट्टि चाहिँ कमेरो लगाउने, अर्कोतिर रातमाटो लगाएर चाहिँ उहाँलाई चाहिँ सिँगार पटार गरेर चाहिँ होइन हामी कहाँ बिग्रिया हो र, अब त हामी धुलो टक्ट्याएर उठ्ने हो, थप हामी राम्रो भइसक्यो भन्ने भनेको यो खालको चाहिँ तर्कहरू गरिराखेका देखिन्छ। जस्तो यहाँको पार्टीको एकजना स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले त अब मतपत्रको केमिकलै जाँच गर्ने कुरा गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई आफूलाई हारेको पनि विश्वास छैन अझै पनि, भनेको नजिकै बसेर हरेक मतदान केन्द्रमा गएका उम्मेदवारहरूको पनि त्यो अवस्था छ। यो अवस्थामा तपाईँहरूले भनेको अनुसार, माग गरे अनुसार पार्टीका नेताहरूले त्यसरी सोच्ने गतिविधि गर्ने होला। यद्यपि गण्डकीबाट केही सुरुवात देखिया छ, त्यहाँका जिल्ला अध्यक्षहरूले पनि छलफल चलाएको भन्ने सुनिन्छ।
हिजो त्यो गण्डकीबाट देखियो, जस्तै पाल्पाको कमिटी, नगर कमिटीहरू चाहिँ विघटन गरेको भन्ने चाहिँ न्युजमा आयो। तर म भन्छु तल मात्र होइन, पहिला केन्द्रीय कमिटी नै विघटन गर्नुपर्छ। अब त्यो मान्ने नमान्ने नेताहरूको कुरा हो। अब जस्तै हामी त अहिले चाहिँ एउटा पार्टीको एउटा जिम्मेवार पोस्टमा छैनौँ, हामी समर्थक मात्रै छौँ। जस्तै चाहिँ हिजो जुन हामीलाई भन्ने गरिन्थ्यो, हामीले त पार्टी सुधार्नको लागि पार्टीको यो अवस्था छ। जस्तै हिजो 74-75तिर देशमा एमालेमय थियो, देश एमालेमय थियो। जताततै चिया पसलदेखि एउटा चाहिँ सवारी साधनमा चाहिँ यात्रा गर्दासम्म केपी ओली हाई हाई हुनुहुन्थ्यो, जो कि नाकाबन्दीदेखि होस् राष्ट्रियताको मुद्दामा उहाँ हाई हाई हुँदा त नेकपा एमाले 31 लाख भोट लिएको थियो जम्मा जम्मी। भनेपछि अहिले पछिल्लो चरणमा त जताततै हाम्रो नेतृत्वमाथि चाहिँ जनता चाहिँ फ्रस्ट्रेटेड थिए, जनताहरूले गाली गर्थे, तर हामी सुध्रिने मौका छ जाउँ भनेर हामीले चाहिँ भुइँ मान्छेको कुरा लिँदाखेरि हाम्रा कुरा सुन्ने गरिएन र आज यसको परिणाम चाहिँ आज पार्टी यो अवस्थामा आइपुग्यो। र अझ पनि नसुध्रिने हो भने मलाई चाहिँ लाग्छ अर्कोचोटि रिफर्म गर्छौँ भनेर हुने धेरै नेता कार्यकर्ताहरू एमाले भन्दा कता कता हराइसकेको हुनेछन् र समय धेरै टाढा गइसकेको हुनेछ भन्ने मलाई लाग्छ।
यो नेतृत्व चाहिँ फिल गर्छ कि गर्दैन? जस्तो तपाईँ त पार्टी कार्यालय पनि रेगुलर जानुहुन्छ, त्यहाँ गएर नेताहरूको कुरा पनि सुन्नुहुन्छ, र अहिले पनि पार्टी कार्यालय त तपाईँको जस्तो मतमा हिजो तपाईँहरूले जेनजी विद्रोहपछि जसरी पार्टीको महाधिवेशन गर्नुभयो, महाधिवेशनमा पार्टीका कार्यकर्ताहरूले अस्वीकृत गरेका नेताहरूले नै अहिले पनि पार्टी कार्यालय कब्जा गरेर बसेका छन्।
हजुर हजुर हजुर। होइन, उहाँहरूमा चाहिँ अहिले कुरा गर्दाखेरि एक हदसम्म उहाँहरूले स्वीकार्नु चाहिँ भएको छ मनले, तर बाहिर चाहिँ उहाँहरू चाहिँ भन्न तयार हुनुहुन्न अझै पनि। किनभने उहाँहरूले हिजोदेखि चाहिँ आफूले गरेका कामहरू उहाँहरूले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो जनतामा चाहिँ के कति छ त्यो चाहिँ अब जनताले बुझ्ने कुरा हो, हामीले पनि बुझेका छौँ। तर उहाँहरूलाई त्यो डर हो कि भोलि चाहिँ म सकिन्छु कि भन्ने हो कि, तर उहाँहरू चाहिँ अहिले पनि सुध्रिन तयार म चाहिँ त्यति देख्दिनँ। तर सुध्रिनै पर्छ र त्यो हामीले सुधार्नै पर्छ र उहाँहरूलाई सुधारेर नेकपा एमालेलाई फेरि पनि साँच्चीकै भन्नुपर्दा यो देशमा आज जुन जुन परिवर्तनहरू भयो यसमा चाहिँ अहम भूमिका नेकपा एमाले खेलेको हो। र हिजो 51 सालको चाहिँ जुन अल्पमतको सरकार थियो मनमोहनको, उहाँको पाला आफ्नो गाउँ आफै बनाउँदेखि यो वृद्ध भत्तादेखि यस्ता यस्ता कुराको ब्याज मात्रै खाने बाहेक अहिले हामीले त नयाँ केही दिन सकेनौँ नि त। त्यो भएर हामीले नेकपा एमालेको एजेन्डा के हो त्यो एजेन्डा अनुसार काम गर्नु पर्यो। हाम्रो एजेन्डा एकातिर, नेताहरूको व्यवहार अर्कोतिर भएको परिणाम आज यो हो। माधवजी।
लगातार दुईवटा निर्वाचनमा नेकपा एमाले जुन मूल एजेन्डा बनायो, जस्तो 79को निर्वाचनमा नेकपा एमाले चुच्चे नक्सा बेच्ने प्रयास गरेको देखिन्छ र एमाले त्यो चुच्चे नक्सा बेच्नका लागि चाहिँ तपाईँको दार्चुलामा गएर आफ्नो चुनावी अभियानको सुरुवात गरेको थियो।
हजुर,
त्यहीँ जनताहरूले एमालेलाई हराइदिए 79को चुनावमा।
79।
यद्यपि अहिले त्यहाँ दार्चुलाबाट गणेश ठकुरीमा जित्नुभयो। अहिले देश जलाउने र देश बनाउनेका बिचमा हो र देश बनाउने चाहिँ हामी हो भनेर सत्तामा बस्दा बस्दै आफ्नो ज्यान जोगाउनका लागि हेलिकप्टरमा चाहिँ भएको कुरा चाहिँ नानी बाबुहरू खुसी हुन्छन् भनेर यसो एकछिन म हिँड्दैको हेलिकप्टर चढेर भने जस्तो टिप्पणी चाहिँ तपाईँको पार्टी अध्यक्षले गरिराख्नु भएको छ र त्यस्तै खालको टिप्पणी तपाईँका पार्टीका अरू नेताहरूले बोकिरहनु भएको छ। र आजको दिनमा पनि पार्टीको सत्ताबाट केपी शर्मा ओली वा शङ्कर पोखरेलहरू चाहिँ बाहिर रहँदाखेरि यो नेपालै रहँदैन भन्ने खालको भ्रम चाहिँ अझै पनि बाँड्ने प्रयास गरिरहेको छ तपाईँको पार्टीको नेतृत्वले। यो चाहिँ तपाईँहरू कन्भिन्स हुनुहुन्छ यो खालको कुरामा?
यो कुरामा त म पटक्कै कन्भिन्स छैन, किनभने अरूले जित्दा चाहिँ देश सकिने, हामीले जित्दा देश रहने भन्ने जुन यो पछिल्लो चाहिँ चुनावको 2-4 दिन पहिलाबाट यो कुरा गरियो, यसमा म कन्भिन्स छैन। किनभने जनताको बिचमा चाहिँ यत्रो वर्षदेखि हामी नेकपा एमाले बनेदेखि जनताको बिचमा सधैँ गइरहेको पार्टी चाहिँ अनि अर्को पार्टी जित्ने बित्तिकै देश नै नरहने भन्ने हुन्न नि त। सबैको उद्देश्य जनताको बिचमा काम गर्ने नै हुन्छ, तर काम गर्ने शैली फरक हुन्छ, आफ्ना एजेन्डा फरक हुन्छन्, तर देशै रहन्न भनेर यस्तो चाहिँ एउटा भ्रम फिजाउने काम जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो पार्टीले चाहिँ हाम्रा राम्रा काम लिने हो नि त, हामीले नराम्रो, यदि हामीले नेकपा एमाले नराम्रो गर्छु भनेर गरेको पनि नहोला, तर चाहिँ हामीले चाहिँ गर्दा गर्दै हाम्रो ढङ्ग नपुगेर पनि जनताको बिचमा चाहिँ त्यस्तो पर्न गएको कुरामा त हामी चाहिँ जस्तै 23 गतेको जुन चाहिँ आन्दोलन त्यही दिन हाम्रो पार्टीको नेतृत्वले राजीनामा दिएको भए यद्यपि त्यतिखेर राजीनामा हामीले पनि मागेको हो, तर चाहिँ त्यसमा पार्टी विरुद्ध यो चाहिँ विदेशी शक्ति मात्रै भन्ने भयो। विदेश त नेपाल बनेदेखि नै कहिले नै छ र नेपालमा विदेशीहरूको त हिजो नेपालको उत्पत्तिदेखि नै विदेशीहरूको त गिद्धे दृष्टिकोण त छ नै। त्यो त ठुलो देशले सानो देशहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा केन्द्र बनाऊँ भन्ने त जसको पनि हुन्छ, तर त्यसलाई शासकहरूले जोगाउने हो, देशको नेतृत्वले। हिजो राजाहरूले जोगाउँथ्यो भने पछि चाहिँ नेताहरूले जोगाउँदै जोगाउँदै यो ठाउँमा ल्याएको, भोलिकाले पनि त्यो गर्छन्। तर सबै कुरा चाहिँ हामी हुँदा मात्रै छ भन्नु चाहिँ गलत थियो। यही कारणले हामी चाहिँ हाम्रा कमजोरीहरूले हामीले स्वीकार्न नसकेको अवस्थामा चाहिँ एकदम छोटोमा भन्नुपर्दा हामीले हाम्रा कमजोरीहरूलाई जनताको बिचमा स्वीकार्न सकेनौँ। हामीले चाहिँ स्वीकार्न सक्नु पर्थ्यो, हामी गतिशील परिवर्तनशील हुन सक्नु पर्थ्यो। जुन जबजीले त हामी त गतिशील प्रगतिशील हौँ भन्ने छ, तर त्यो अनुसार हामी जान सकेनौँ र हाम्रो पार्टीको नेतृत्वसँग चुक्यो। र आज चाहिँ जेनजी आन्दोलनपछि नै उहाँले छोड्नु पर्थ्यो, तर फेरि आफ्ना चाहिँ जम्मै चाहिँ देशैभरि चाहिँ अधिवेशन गरेर जम्मै चाहिँ आफूले चाहेको नेतृत्व ल्याइयो र त्यसको परिणाम आज यो भोग्नु परेको। खास पार्टीको आन्तरिक एकता बाहिर हेर्दा चाहिँ आन्तरिक एकता राम्रो देखियो, तर समग्रमा आन्तरिक एकता थिएन।
जति पनि नेताहरू छन् सङ्गठित भएर कमिटीमा बसेका, उनीहरूले एमालेका लागि भन्दा बढी केपी ओलीका काम गरे लागि काम गरे, केपी ओलीका नाममा काम गरे भन्ने लाग्छ तपाईँ?
त्यो त चाहिँ उहाँहरूले गर्नु भएन। जस्तै एमाले भित्र बसेका जम्मै चाहिँ नेतृत्वले त्यो केपी ओलीका लागि नि काम गर्नु भएन, उहाँहरूले जनताका लागि पनि काम गरेको भए त आज यो हालत हुन्थेन। र चाहिँ उहाँहरूले जस्तै चाहिँ म भन्छु अहिले हामी चाहिँ हाम्रै मुद्दामा हामी ब्याक कसरी थियौँ भने हामीले चाहिँ हाम्रो पार्टीको उम्मेदवारलाई अध्यक्ष घोषणा प्रधानमन्त्रीको रूपमा अगाडि लग्यौँ, तर कुनै पनि ठाउँमा तपाईँले देख्नुभयो देशैभरि चाहिँ उहाँको फोटो राखेर चाहिँ कसैले उहाँले बनाएका उम्मेदवारले प्रचार गरेको छैन नि त। अनि यो अनिवार्य उर्दी थियो र उहाँलाई आफ्नो एउटा कता कता मैले देख्छु एउटा सम्पर्क मञ्चको कार्यक्रम बाहेक देशैभरि कसैले बोलायो उहाँलाई?
जबकि उहाँहरूको अनिवार्य उर्दी थियो अपानीका नाममा,
कुनै निर्वाचन क्षेत्रमा उहाँलाई चाहिँ बोलायो? जस्तै हिजो 79मा चाहिँ जताततै केपी ओलीलाई चाहिँ बोलाउने गरिन्थ्यो नि त पार्टी अध्यक्ष,
नबोलाएको हो कि जान नसक्नु भएको?
उहाँलाई जान सक्नुभयो भनेर थाहा भएन, तर त्यो उठ्ने उहाँकै खास प्यारा उम्मेदवारहरूले पनि बोलाउन नचाहेको भन्ने कुरा आएको छ माधवजी। उहाँहरूले बोलाउन चाहनु भएन र उहाँ अहिले आफ्नै निर्वाचन केन्द्रमा चाहिँ उहाँ जानुभयो, धेरै निर्वाचन चाहिँ क्षेत्रमा, र चाहिँ उहाँ त्यहीँ अल्मलिनु भयो र देशैभरि उहाँले भोट माग्ने अवस्था यति रक्षात्मक भयो कि नेकपा एमालेको इतिहासमा यति रक्षात्मक कहिले पनि देखिएको थिएन।
तपाईँहरूको जनाधार भएको ठाउँमै जमानत जफत भयो धेरै ठाउँमा।
अहिले हामी चाहिँ देशैभरि हिजो के हुन्थ्यो भने हामी जित्थ्यौँ, हार्ने ठाउँमा एकदम नजिक नजिक भोट अन्तरले हार्थ्यौँ र हामी दोस्रो सबै ठाउँमा त रेयर रेयर ठाउँमा चाहिँ हामी तेस्रो चौथो भएको अवस्था थियो। तर अहिले हेर्नुहोस् दोस्रो चाहिँ हामी जम्मा जम्मी 41 ठाउँमा छौँ भनेपछि त हामी तेस्रो त हामी 49 ठाउँमा छौँ भने जमानत जफत त कति ठाउँमा भयो हातमा गन्ने अवस्था छैन भने यो अवस्थामा पार्टी जानु भनेको त हाम्रा कारण के हो भनेर हामीले चाहिँ समीक्षा गर्ने कि फेरि चाहिँ ए यस्तो यो हामीले चाहिँ बुझाउन सकेनौँ र फरक रूपमा चाहिँ जनतालाई बुझाइयो भन्नु चाहिँ यो बेअर्थ छ, अर्थ छैन।
भनेको पार्टीका नेताहरूले जुन खालको टिप्पणी गरेर अहिले समीक्षाको सुरुवात गर्नुभएको छ, यो प्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
म त सन्तुष्ट छैन, म व्यक्तिगत सन्तुष्ट छैन। अरू साथीहरू के हुनुहुन्छ त्यसमा चाहिँ उहाँहरूको कुरा भयो। म अहिले चाहिँ नेकपा एमालेको सङ्गठित सदस्यता मात्रै छ मेरो, त्यो भएर म चाहिँ के छ भने यसमा चाहिँ म सन्तुष्ट छैन। यो अवस्थामा अगाडि जाँदाखेरि हाम्रो भविष्य उज्जवल पनि छैन जुन नेकपा एमालेको, त्यो भएर करेक्सन चाहिँ 1, 2, 3 करेक्सन हुनैपर्छ।
यहाँहरूले चाहिँ अब एमालेलाई अगाडि बढाउने कुरा गर्दै हुनुहुन्छ, जसले परिवर्तनको कुरा गरिरहनु भएको छ। हुन त विगतदेखि नै यहाँ एमाले भित्र जसरी बा ब्रान्डिङका लागि एउटा समूह लाग्यो, जसले पार्टीको मूल नेतृत्व लियो उसैले गुटबन्दी गरिराख्यो निरन्तर, त्यसले गर्दाखेरि बढी समस्या ल्याएको जस्तो देखिन्छ। यद्यपि यहाँ चाहिँ व्यक्तिको ब्रान्डिङ होइन पार्टी ब्रान्डिङ गर्नुपर्छ भन्ने अभियानमा विगतदेखि नै देखिनुहुन्थ्यो, तपाईँको त्यो विषयमा त टिप्पणी रहेन। अहिले पनि अझै पनि तपाईँको पार्टीका चाहिँ धेरै नेताहरू जो शक्तिमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ र जसले पार्टीको नेतृत्व कब्जा गरेर बस्नु भएको छ, उहाँहरूको चाहिँ मुख्य ध्येय भने चाहिँ पार्टीको नेतृत्व रक्षाका नाममा केपी ओलीलाई देखाएर आफ्नो चाहिँ सुरक्षा गर्ने भनेको त्यो प्रवृत्ति अझै धेरै चाहिँ हाबी देखिन्छ। त्यस कारणले तपाईँहरूले चाहे जस्तो परिवर्तन त पक्कै सम्भव छ जस्तो लाग्दैन हामीलाई हेर्दाखेरि। तपाईँहरूको चाहिँ आत्मविश्वास के छ भित्रदेखिको?
हामी आत्मविश्वस्त छौँ, किनभने हामीले चाहिँ यो पार्टीमा यो आन्दोलनमा हामीले लामो समय चाहिँ हामी पनि निरन्तर लागेका छौँ र उहाँहरूले जो कि हिजो अहिले पनि त्यसरी चाहिँ नेतृत्वलाई चाहिँ जनताको बिचमा के छ साँच्चीको कुरा, नेकपा एमालेको जनताको बिचमा कस्तो छ र कार्यकर्ता नै पङ्क्तिमा कस्तो छ भन्ने कुराभन्दा उहाँहरूले एकदम एउटा घेराभित्र राखेर आफू पनि सुरक्षित हुन खोज्ने भने तपाईँले कता कता त्यो पनि देखिन्छ। तर त्यसले चाहिँ अब चाहिँ कार्यकर्ता पङ्क्तिले मान्नेवाला छैन। तपाईँले अर्को कुरा म भन्छु, जसले हिजो बा ब्रान्डिङ गर्न खोज्नुभयो उहाँहरूले नै आज चाहिँ सबैभन्दा पहिला पार्टी छोड्नेहरू नै हेर्नुहोस् तपाईँ देशभरिको अवस्था उहाँहरू बढी हुनुहुन्छ, जो कि हिजो चाहिँ एउटा त्यस्तो समूह थियो जो कि पार्टीमा चाहिँ निश्चित अवसरको लागि आएका पङ्क्तिहरू थिए, सबैभन्दा बढी चाहिँ बा केपी बा भनेर चाहिँ लाग्नेहरू, तर आज सबैभन्दा पहिला उहाँहरूले नै छोड्दै हिँड्नुभएको छ। त्यो अवस्थाले त पार्टी चल्दैन नि त। पार्टीका त निश्चित मूल्य, मान्यता, विचार, सिद्धान्त बोकेर अगाडि बढ्ने कार्यकर्ता र सिद्धान्त बोकेर अगाडि बढ्ने चाहिँ नेताहरूको चाहिँ एउटा चाहिँ बृहत छलफलले नै नेकपा एमालेलाई अगाडि बढाउन सक्ने हो र फेरि पनि नेकपा एमाले देशको चाहिँ विकास, देशको परिवर्तनको लागि चाहिँ नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्ने हो। तर यही अवस्थामा चाहिँ अलि अब गाह्रै छ।
जस्तो नेताहरूमध्ये पार्टीको उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सुरुमा फेसबुक निर्वाचनको पराजयपछि सुनेअनुसार उहाँ त प्लेन चढ्न पनि अप्ठ्यारो भएर धेरै वर्षपछि गाडी चढेर काठमाडौँ आउनुभयो अरे रूपन्देहीबाट।
हजुर
उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ पार्टीको नेतृत्व पुनर्गठनका लागि पनि लाग्छु भनेर एउटा टिप्पणी लेख्नुभयो। भोलि या पर्सिपल्ट चाहिँ बुन्डोमा चाहिँ अध्यक्षले बोलाएर उहाँलाई हकार्नुभयो घन्टौँसम्म।
हजुर
त्यसपछि उहाँको चाहिँ त्यो परिवर्तनको अभियानै तुइसक्यो। अरू नेताहरूको पनि करिब करिब त्यस्तै देखिन्छ। यद्यपि समयमै बोल्यो भने केही परिवर्तन हुने रहेछ भन्ने पनि देखियो। जस्तो योगेश भट्टराई उपमहासचिवले चाहिँ केही दिन अगाडि पार्टीको नेतृत्वको वरिपरि रहेका मान्छेहरूले नै नक्कली फेसबुकका आइडीहरू बनाएर पार्टीका नेतृत्वका विषयमा अनर्गल प्रचारहरू गरिराखेको विषय चाहिँ उहाँले सार्वजनिक रूपमा जुन नामै आइडी तोकेर गर्नुभएको थियो त्यो चाहिँ हिजोदेखि डिएक्टिभ भएछ फेसबुक एकाउन्टलाई।
हजुर ए हजुर।
भनेको त्यस्तो समयमा प्रश्न उठाउँदाखेरि त हुने रहेछ नि त, तर पार्टीका नेतृत्वमा रहेका त्यस्ता नेताहरू जो अहिले पनि समयमा टिप्पणी गर्ने खालको परिस्थितिमा त हुनुहुन्न। जस्तो जसले परिवर्तनको चाहिँ शङ्खघोष गर्न खोज्नु भएको छ पुनर्गठनको, उहाँहरूले पनि ल हामी चाहिँ राजीनामा गरेर पार्टीको नेतृत्व परिवर्तनका लागि चाहिँ यसरी चाहिँ चल्दैन भन्ने हिसाबले आउनुपर्ने थियो होइन?
जुन तपाईँले भनेको अनुसार मैले पनि हेरेँ, जब रूपन्देहीमा उहाँ पराजित भइसकेपछि हाम्रो पार्टीको उपाध्यक्ष कमरेड विष्णु पौडेलले लामो स्ट्याटस लेखेर पार्टी अब चाहिँ पुनर्गठन नीति र विधिमा चाहिँ लाग्ने गरेर चाहिँ उहाँले उद्घोष गरेर आउनुभएको थियो। र अर्को हाम्रो पार्टीको नेता प्रदीप ज्ञवालीले पनि लेख्नु भएको थियो, जो कि तर अहिले पछि आइसकेपछि उहाँहरूले फेरि लेख्नु भएको छैन। तर यद्यपि उहाँहरूले चाहिँ लेख्ने बित्तिकै मात्रै होइन, उहाँहरू भित्री छलफलमा हुनुहुन्छ होला जहाँसम्म लाग्छ। उहाँहरू चाहिँ अब उहाँहरूले बुझिसक्नुभयो होला, जो कि हिजो हामीले धेरै नै नेतृत्वलाई रक्षा गर्दाखेरि आज यो अवस्थामा पुग्यौँ र त्यसको परिणाम उहाँहरूले पनि त भोग्नुभयो नि त, जो कि त्यत्रा नेताहरू पटक पटक जित्दै आएको र विकासको कुरा गर्ने हो भने रूपन्देहीमा उहाँहरूले विकास नगरेको त होइन नि त। तर एउटा नेतृत्वको रक्षा गर्दा गर्दै जनतामा यति निराशा रहेछ कि अहिलेको तपाईँ चाहिँ हेर्नु माधवजी, हिजोको हाम्रो चाहिँ डिफ्रेन्सेस के हुन्थ्यो भने चुनावमा चाहिँ 400, 500, 2000, 3000 हुन्थ्यो। 2000, 3000, 4000सम्मको चाहिँ अन्तरलाई चाहिँ त्यतिखेर एकदम ठुलो मानिन्थ्यो। 200-300, 400-500 त हामीले चाहिँ 20औँ 25औँ ठाउँमा हारजित हुन्थ्यो भने अहिले हेर्नु त 30,000भन्दा माथि त हाम्रा ठुला नेताहरू 50,000सम्मको शीर्ष नेताहरूको 50,000सम्मको डिफ्रेन्सेस छ।
शीर्ष नेताहरू
अनि यो अवस्थासम्म पुग्दा त उहाँहरूले अझ योभन्दा बढी त हामीले चाहिँ यति भनिरहँदाखेरि चाहिँ मान्छेहरूले म एमालेको चाहिँ विरोध गर्न खोजेको नेतृत्वको विरोध होइन, यो चाहिँ सुध्रियोस् भन्ने हो। अहिले पनि सुधार्ने ठाउँ छ। 14,55,000 भोट भनेको हाम्रो चाहिँ यो चाहिँ कुनै चाहिँ एकदम चाहिँ यो अवस्थामा नेकपा एमाले चाहिँ यतिसम्म प्रहार पनि भएको छ, हाम्रा कमजोरी पनि होलान्, यसका बावजुद पनि आएको भोट हो नि त। यसलाई रक्षा गरेर फेरि चाहिँ एउटा चाहिँ शक्तिका साथ एउटा चाहिँ उत्साहका साथ अगाडि बढ्नलाई त सच्चिनुपर्छ, उहाँहरूले बोल्नुपर्छ, बोल्नुहुन्छ, नबोल्दाखेरि उहाँहरू पनि यो सँगै जानुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो विगतमा यसो हेर्दाखेरि नेकपा एमाले चाहिँ साङ्गठनिक संरचना चाहिँ सबैभन्दा बलियो भएको पार्टी भनेर चर्चा गरिन्थ्यो र अलिकति बढी सिद्धान्त चाहिँ व्यवहारमा चाहिँ प्रिभेल गर्ने पार्टी भनेर पनि चिनिन्थ्यो। पछिल्लो 3-4 वर्ष यतादेखि चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नामको अगाडि नै कमरेड लेख्न लाज मान्नुभयो, तर तपाईँहरू जस्तो युवाहरूले पनि काहीँ प्रश्न उठाएको चाहिँ देखिएन, न पार्टीका अरू नेताहरूले उठाउनु भयो। भनेको नेकपा एमालेको अध्यक्षले नै आफ्नो जुन जबकि कमरेड भन्ने विषयलाई नै तपाईँहरू गर्वको रूपमा लिनुहुन्छ आफ्नो पार्टीभित्र, बाहिर कमरेडै भनेर चिनिन चाहनुहुन्छ, तर तपाईँहरूको पार्टी अध्यक्षले नै कमरेड भनेर लाज मानिरहेको अवस्थामा त्यही पार्टी अध्यक्षलाई फेरि तपाईँहरूले चाहिँ प्रचण्ड बहुमत दिएर फेरि अनुमोदन गराएर लिएर आउनुभयो।
हजुर, यो कुरा चाहिँ मैले अघि नै पनि तपाईँलाई सुरुवातमा भनेको थिएँ। जस्तै हामीले चाहिँ हिजो नेकपा एमालेभित्र बहस छलफल आठौँ महाधिवेशनपछि त हामीले विभिन्न कमिटीमा हाम्रा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने, लोकतान्त्रिक पद्धतिमा जाने हामीले चाहिँ थियो र पार्टीभित्र व्यापक बहस गरिन्थ्यो। तपाईँ चाहिँ हेर्नुहोला, आठौँ महाधिवेशनमा 18 जना चाहिँ पार्टीका त्यतिखेरका युवा नेताहरू र अहिले उहाँहरू कता कता हुनुहुन्छ, उहाँहरूले एउटा फरक मत राख्दाखेरि उहाँहरूलाई चाहिँ बुटोलमा महाधिवेशनमा उहाँहरूलाई चाहिँ आफ्ना कुरा राख्ने दिएको थियो र त्यसको नेतृत्व कमरेड घनश्याम भूषालले गर्नुभएको थियो। यद्यपि अहिले उहाँ हाम्रो पार्टीमा हुनुहुन्न। र पछि चाहिँ के हुँदै गयो भने जब चाहिँ हाम्रो पार्टी अध्यक्ष जुन अहिले हाम्रो पार्टी अध्यक्ष उसमा आउनुभयो, 71 पछि चाहिँ पार्टी अध्यक्ष बनेर आउनुभयो, निर्वाचित भएर आउनुभयो र सबैभन्दा लोकतान्त्रिक कुरा चाहिँ राख्ने र पार्टीभित्र चाहिँ लोकतान्त्रिक पद्धति स्थापित गराउनुपर्छ भनेर लागेको र स्थापित गराउन लागेको कमरेड केपी ओली हो। तर जब उहाँ भइसकेपछि उहाँलाई यस्तोसम्म जनमत पैदा भयो, जस्तो देशभरि उहाँले नगरेको होइन, नेकपा एमालेलाई पहिलो पार्टी बनाउनु भयो, हिजो नेकपा एमालेलाई भाले नपोथीको भन्ने पार्टी थियो, तर त्यसलाई उहाँले चाहिँ एउटा एमालेलाई जनताको बिचमा लिनुभयो। तर त्यो लिँदै जाँदा उहाँलाई यस्तो दम्ब बढ्दै गयो कि सबै पार्टी भनेको मै हो, विचार भनेको मै हो, सिद्धान्त भनेको मै हो भन्ने गयो जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि हुँदा हुँदै हुँदा हुँदै हाम्रा पार्टीका जुन सिद्धान्त विचारहरू भन्दा पनि उहाँले जे बोल्यो त्यही तल जाने र हाम्रो कार्यकर्ता पङ्क्ति पनि त्यसरी अगाडि बढ्यो। र 74मा चाहिँ जब पार्टी एकता भयो नेकपा, त्यसमा चाहिँ दुईजना नेताको मात्रै चाहिँ स्वार्थ भयो कि अब दुईजना नेता मात्रै बसेर चाहिँ एउटा पार्टी एकता गरियो, त्यहाँबाट चाहिँ पार्टीभित्र चाहिँ एउटा बहस छलफल विकास निर्माणका कुराहरू चाहिँ हुन नै छोड्यो, बहसै हुन छोड्यो माधवजी।
स्वार्थ
त्यो भएको कारणले आजको परिणाम आउनेमा यो जेनजी आन्दोलन पछिको 4 महिना 5 महिना मात्रै होइन, यो पछिल्लो एक दशकभित्रको चाहिँ हामीले गरेका गतिविधिहरूको व्यापक छलफल र परामर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको विगत 8 वर्षदेखिको समग्र समीक्षा गर्दै आउनुभयो।
विगत पछिल्लो दशक 70को दशक 71 पछि हामीले चाहिँ भएका हाम्रा गतिविधिहरूको व्यापक छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। राम्रा राम्रा काम पनि नराम्रा कामहरूको पनि, र हामीले जनताको बिचमा चाहिँ हामी किन आज यसरी तिरस्कृत हुँदै गयौँ त भोटको आधारमा भन्ने कुराको हामीले व्यापक छलफल गरेर अबको बाटो हामीले चाहिँ एउटा चाहिँ निचोड निकालेर अबको बाटोमा एक ढिक्का भएर जानुपर्ने हुन्छ।
पार्टी अध्यक्षले कमरेड सुन्न नचाहेर बा मात्रै सुन्न किन चाहे भन्ने विषयमा पनि छलफल हुने हो यो भन्दाखेरि।
त्यो त सबै कुराको छलफल चाहिँ भएकै छ। कतिले बोल्न सक्नुभयो, हामीले अलिअलि बोलेका थियौँ, जस्तो तपाईँले अघि बोल्नु भएन, हामीले हिजोदेखि बोलेकै थियौँ। तर बोल्दाखेरि के थियो भने त्यहीँभित्र हाम्रा साथीभाइहरू पनि कस्तो भइसक्नु भएको थियो भने विचार सिद्धान्तले भन्दा पनि व्यक्तिबाट अन्ध भइसक्नु भएको थियो कति साथीहरू। त्यो भएको कारणले गर्दा कति कुरा चाहिँ राख्दा राख्दै, जस्तै हिजो महाधिवेशनमा पनि हामीले चाहिँ एउटा फरक रूपमा नेतृत्व परिवर्तन हुनुपर्छ भनेर हामीले चाहिँ म पनि स्वयं महाधिवेशनमा चाहिँ म एउटा चाहिँ केन्द्रीय कमिटीमा चाहिँ प्रतिस्पर्धा लोकतान्त्रिक विधिमा गएको थिएँ। तर त्यतिखेर हाम्रा कुराहरू चाहिँ कार्यकर्ताको उसमा पनि हामीले बुझाउन सकेनौँ। तर अहिले उहाँहरू जो हिजो हामीलाई चाहिँ हामीले कुरा राखिरहँदाखेरि पनि यो कुरा चाहिँ तपाईँहरू गलत गर्दै हुनुहुन्छ है भन्ने साथीहरू पनि अहिले चाहिँ सबैभन्दा पहिला स्ट्याटस उहाँहरूले लेख्नुभएको छ। अहिले चाहिँ पार्टीमा चाहिँ रिफर्म हुनु पर्यो, पार्टी अध्यक्षले छोड्नु पर्यो भन्नेमा अहिले अब आम कार्यकर्ताहरूमा त्यो पर्न गएको छ। कार्यकर्ता मात्रै होइन, हिजो नेकपा एमालेका संस्थापक भोटरदेखि कार्यकर्तादेखि देशैभरिका शुभचिन्तकहरूमा चाहिँ त्यो पर्न गएको छ। र पार्टी अध्यक्षज्यूलाई चाहिँ अब चाहिँ हाम्रा नेता कार्यकर्ताहरू र दोस्रो तहका नेताहरूले पनि भन्न जरुरी छ। अब पनि डरायो भने ल ठिक छ, हामी पार्टीभित्रको स्पेस के हो भन्दा पनि हामीले चाहिँ देशमा नेपालमा नेकपा एमालेको स्पेस के हो भन्ने कुरामा चाहिँ हामीले चिन्ता लिन जरुरी छ।
जस्तो तपाईँको पुस्ताका थुप्रैमा चाहिँ युवाहरू, तपाईँका चाहिँ समकालीन साथीहरू यो पटक संसदमा हुनुहुन्छ, धेरै त नयाँ उहाँहरू हुनुहुन्छ।
हजुर
यद्यपि त्यो देख्दाखेरि त तपाईँलाई खुसी नलाग्ने त कुरै भएन।
हजुर
यो आगामी संसदबाट तपाईँले कस्तो खालको अपेक्षा गर्नुभएको छ?
हजुर।
तपाईँको पार्टी त अब करिब करिब शून्यतामा गयो
यसमा चाहिँ फेरि के छ भने जस्तै म मेरो पुस्ताको भन्दा पनि मेरो पुस्ताभन्दा पनि एक दशक पछाडिका साथीहरू पनि झन्डै झन्डै 40-50 जना आउनुभएको छ। उहाँहरू आउने जस्तै हामी पनि एउटा राजनीति चाहिँ एउटा समाज सेवा, राजनीति सेवा गर्ने, समाज परिवर्तन गर्ने भनेर हिँडेको र उहाँहरूको उद्देश्य पनि त्यही छ फेरि। र हामीले गर्न सकेनौँ भन्ने जुन छ अहिले समाजमा नेकपा एमाले होइन, म त्यो नेतृत्वको कुरा छोडिदिनुहोस्, मेरो व्यक्तिगत कुरा काङ्ग्रेसका एमाले गर्न सकेन भन्ने छ।
भनेको भूराजनीतिको खेल अमेरिकनले बनाइदिन खोज्यो उनीहरूलाई भन्ने तपाईँको पार्टीको नेतृत्वको जुन भाष्य छ त्यो होइन। हजुर,
तर अब त नसक्नुपर्ने कारण केही छैन, जो कि अहिले चाहिँ प्रचण्ड बहुमत दिनुभएको छ, झन्डै 2/3, 1-2 सिट पुगेको छैन र झन्डै 2/3 लिएर जानुभएको छ। र उहाँहरूले जनताको बिचमा यदि राम्रो काम गर्नुभयो, जनतालाई सुशासन कायम गर्नुभयो भने त्यो त एकदम खुसीको कुरा हो नि। हामीले गर्न नसकेको कुरा उहाँहरूले गर्नु, पात्र मात्रै फरक हो नि। आखिर हामी चाहिँ नबन्दा उहाँहरू बन्दा नि समाजलाई गरिदिँदाखेरि त धेरै राम्रो हुन्छ। र मलाई लाग्छ यो आएको अहिलेको जनादेश छ, झन्डै 2/3 जनादेश, यो चाहिँ सदुपयोग होस्। हिजो नेकपाले नि झन्डै 174 सिट लिएको थियो, त्यस्तो नहोस् र जनताको बिचमा चाहिँ जनतालाई चाहिँ जनताको सुशासन र जनताको विकास निर्माण, यो नेपाललाई चाहिँ एउटा चाहिँ विकासोन्मुख देशमा अगाडि बढाउने कुरामा उहाँहरू लाग्नुहुनेछ भन्ने मैले उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यसमा चाहिँ धेरै युवा साथीहरू आएकोमा त हामी असाध्यै खुसी नै हुनुपर्छ।
तपाईँहरूको नेकपा एमालेको परिवर्तनको लागि जुन खालको अभियान चलाइराख्नु भएको छ, यहाँहरूले जसरी बोलिराख्नु भएको छ र एमालेलाई पुरानो रूपमा फर्काउने जुन यहाँहरूको प्रयत्न छ, यसमा यहाँहरूलाई चाहिँ सफलता मिलोस्, तपाईँलाई शुभकामना छ।
हजुर,
समय र संवादका लागि जुन समय दिनुभयो त्यसका निम्ति धन्यवाद।
धन्यवाद माधवजी, तपाईँले पनि यो दैनिकमा बोलाएर मेरा कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म नेकपा एमालेका युवा नेता तपेन्द्र साई, जोसँग हामीले नेकपा एमाले निर्वाचनमा गरेको जुन खालको प्रतिस्पर्धा थियो र त्यसको पराजय, यसको विषयमा अलिक गम्भीर ढङ्गले समीक्षा गऱ्यौँ। यो सुनिदिनु र हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।